नमस्कार, अहिले हामी फलेवास नगरपालिका यो पाेखराचाैर पर्वतमा चाहिँ श्री माध्यमिक विद्यालयमा छौँ र यस राम माध्यमिक विद्यालय, यसमा चाहिँ संस्थापक चाहिँ हाम्रो नल प्रसाद भुसाल ज्यू हुनुहुँदो रहेछ।
राम माध्यमिक।
उहाँले एकदम सत्कर्म र पुण्यको काम गर्नुभएको छ र आफ्नो मावली गाउँका हुन त फलेवास 6 का स्थायी बासिन्दा हुनुहुन्छ हाम्रो इन्जिनियर आदरणीय वेदप्रसाद गौडेल ज्यू र उहाँले चाहिँ आफ्नो कृति चाहिँ आफ्नो मावली गाउँको विद्यालयलाई यहाँका बालबच्चाहरूले पढुन् भन्ने उद्देश्यले पुस्तकालयमा हस्तान्तरण गर्ने कार्यक्रम गरिरहनु भएको छ। र यो प्रसङ्ग, यो संयोग चाहिँ काइला बाजेको अफसोस भन्ने हामीले एउटा चलचित्र बनाइरहेका छौँ र चलचित्रको छायाङ्कनको क्रममा यो सुन्दर गाउँमा र हामीले धेरै सुन्दर दृश्यसँगै कलाकारको टोली आएर आफ्नो जीवन्त अभिनय गरिसक्नु भएको छ र हामी अर्को ठाउँमा छायाङ्कन गर्न जानै लागेको बेला हाम्रो इन्जिनियर साहबले यस विद्यालयका प्रधानाध्यापकज्यूलाई आफ्ना पुस्तकहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। प्लिज पुस्तक हस्तान्तरण गरिदिनु होला। सर म्यामहरूले ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद। एउटा इन्जिनियरिङ सेक्टरको व्यक्तित्व भएर पनि आफ्नो जीवन कहानी एउटा घटनाक्रमलाई यसरी बुकको रूपमा स्थापित गरेर हाम्रो विद्यालयलाई पुस्तकहरू पढेर सँगै सँगै विद्यार्थी भाइ बहिनीहरू, टिचर मित्रहरूलाई जुन प्रेरणा दिनुभयो, जुन उहाँको लगाव गर्नुभयो अनि वाचनसहित यो प्रदान गर्नुभयो, यसको निम्ति विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको यो साहित्य सिर्जना र कृति गर्ने उहाँको स्वास्थ्य सधैँ राम्रो होस्, पटक पटक हामीले भेट्न पाऊँ र विगतमा पनि उहाँलाई हामीले भेट्ने गरेको विष्णु सर हामीहरू बस्दाखेरि उहाँहरूको एउटा स्टाइल, एउटा पन, एउटा सामाजिक भाव अनि साहित्यप्रतिको भावना र अझ म त भन्न चाहन्छु एउटा इन्जिनियर सेक्टरको मान्छेले यस्तो साहित्यिक बुकहरू हामीलाई दिँदा हामी गर्व महसुस गर्दछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार।
धेरै धन्यवाद छ सर। अलिकति यो विद्यालयको बारेमा थोरै केही कुरा बताइदिनु। कति सालमा स्थापना भयो, कति कक्षासम्म पढाइ हुन्छ, कतिजना स्टाफ हुनुहुन्छ, कतिजना विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, प्लिज सर अलिकति।
हजुर, हाम्रो विद्यालय नलप्रसाद बुवाले नै अगाडि नै हजुरले नाम उच्चारण गर्नुभयो, 2036 सालमा स्थापना गर्नुभएको अहिलेसम्म चलिरहेको छ र यसमा अहिले हाल विद्यार्थीहरू अब पहाडी इलाकामा घट्ने विद्यालयहरू गाउँमा चाहिँ विद्यालयहरू प्रतिस्पर्धाको हिसाबबाट सञ्चालन हुँदा तिन तिनवटा माविहरू हुँदा पनि हाम्रो विद्यालयमा 219 जना विद्यार्थीहरू अहिले पनि हेड छन्। हामी टिचर मित्रहरू पनि 6-7 जना चाहिँ एमएड गरेको हुनुहुन्छ। टिचरहरूको सङ्ख्या थोरै भने क्वालिटीयुक्त टिचर मित्रहरू हुनुहुन्छ र परदेशमा पनि हामीहरूले नाम विद्यालयको राखेको छौँ। अख्तियार अनुसन्धान आयोगले लिएको एउटा चाहिँ भ्रष्टाचार निवारण अन्तर्गतका शीर्षकहरूमा हाम्रो विद्यालय पहिला र दोस्रा भएको थियो। नगर स्तरीय कार्यक्रमहरूमा पनि विद्यालयले गति दिएको छ। केही दलित बस्तीहरू भएको विद्यार्थीहरूका आफ्ना समस्याहरू भएको हुँदा कहिलेकाहीँ खिन्नता र कहीँ सहयोगी मनहरू भइदिएर यिनीहरूलाई उत्साह थपिदिए हुन्थ्यो जस्तो लाग्छ। हामी साप्ताहिक रूपमा चाहिँ कार्यक्रमहरू शुक्रबार शुक्रबार गर्छौँ र शुक्रबार शुक्रबार नै पुरस्कारहरू दिन्छौँ। धेरैतिरबाट सहयोगको अपेक्षा सहित अक्षय कोषलाई पनि हामीले 16-17 लाख रुपियाँ बनाएका छौँ। त्यो कोषबाट विद्यार्थीहरू पुरस्कृत हुँदा मन प्रफुल्ल हुन्छ र अक्षय कोष दाताहरूलाई हामी धन्यवाद हुन्छ भनेर भन्न चाहन्छौँ। र यसरी साहित्य प्रेमीहरू गोविन्द भुसाल सर अगाडि आउनुभएको थियो, आज इन्जिनियर साहब वेदप्रसाद गौडेल सर आउनुभएको छ। विभिन्न स्रोतहरू विद्यालय रुम टु रिड लगायतको संस्थाहरूबाट नै हामीलाई सहयोग प्राप्त छ भने सोडेक नेपालहरूले पनि विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै विद्यालयको शैक्षिक उन्नयनलाई माथि उठाउन सबैले सहयोग गर्नुभएको छ। सबैको आशा भरोसा सहयोगमा विद्यालय समृद्ध बन्दै अगाडि बढेको छ र सहयोगको अझ पनि अपेक्षा गर्दछौँ।
एकदमै खुसीको कुरा छ। र हाम्रो काइला बाजेको अफसोस फिल्ममा पनि यस विद्यालयमा अध्ययनरत दुईजना भाइ बहिनीले अभिनय गर्नुभएको छ। एकदमै खुसीको कुरा छ, किनभने काइला बाजेको अफसोससँग राम माध्यमिक विद्यालयको एउटा नङ र मासुको जस्तो सम्बन्ध स्थापित भएको छ। त्यसपछि लेखक ज्यूले आएर पुस्तक पनि हस्तान्तरण गर्नुभएको छ। अब म अरू सर मिसहरूको परिचय पनि लिन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो दुर्पति भुसाल।
कति कक्षासम्म पढाउनुहुन्छ?
उहाँ विद्यालयका
विद्यालय कर्मचारी हुनुहुन्छ। म्याम नमस्कार।
हजुर नमस्कार, मेरो नाम राधा भुसाल, म प्रावि टिचर।
हजुर, प्राइभेट टिचर। म्याम नमस्कार।
नमस्कार, मेरो नाम ललिता शर्मा लामिछाने, म यो विद्यालयको ECD teacher.
हजुर, नमस्कार।
नमस्कार, म सागर तिवारी, यस विद्यालयको सहायक प्रभाव हो र म गणित विषय निम्न माध्यमिक तहमा अध्यापन गराउँछु।
हजुर हजुर, अध्यापन। नमस्कार सर।
नमस्कार, म रामबहादुर रेग्मी। मेरो घर चाहिँ मासिला 4 पाखापानी हो।
हजुर
यहाँ मैले 10सम्म अङ्ग्रेजी पढाउँछु।
हजुर, 10सम्म अङ्ग्रेजी पढाउनुहुन्छ। अब वेद प्रसाद बुवा,
नमस्कार सम्पूर्ण हाम्रा शिक्षक साथीहरूलाई र यो स्कुलको उन्नति प्रगतिको लागि एकदम अथक प्रयत्न गर्ने हाम्रा नलप्रसाद भुसाल जुन स्वर्गीय भइसक्नुभयो, उहाँ मेरा परम मित्र पनि हुनुहुन्थ्यो, नाताले दाइ पर्नुहुन्थ्यो, मामाको छोरा। उहाँ एकदम असल र चाहिँ नेतृत्वदायी भूमिकामा पनि रहनुभयो, केही वर्ष राजनीतिमा पनि रहनुभयो र यहाँ चाहिँ राम प्राथमिक विद्यालयबाट सुरु गरेर अहिले यो माध्यमिक स्तरसम्म पुर्याउन सक्ने यहाँको सबै समाजसेवी, यहाँको बासिन्दाहरूलाई मेरो चाहिँ नि मुरी मुरी धन्यवाद छ। र मैले यो अफसोस, काइलाबाजेको अफसोसको केही अंश मैले पढेर सुनाउन चाहन्छु। सम्झन्छु अहिले उबिला तिमीलाई पहिलो दिन स्कुल, सोचेको थिएँ आहा ठुलो मान्छे भएर निस्कला, सोचेका कुरा हुँदैनन् पुरा सपना सरी भो, पहेँला पात रुखका हुरी हावाले झरिगो, दिनदिनै खरी पाटी र पेन्सिल फुटाउने हराउने, गालीमा गर्दा ती तिम्री आमा मैसित कराउने, कहिले खाजा बिस्कुट लान्थ्यौ खिर रोटी कहिले, जे जे लान्छु भने नि तिमीले पुर्याउँथ्यौ हामीले, बाटोमा खेली ढिलो भई आउँदा यो मन डराउने, नराम्रो सोची यो मुटु घोची दौडिँदै म जाने, बाटोमा खेल्दा आएको देख्दा प्रफुल्ल यो मन, कँधेर कुटी तिमीलाई बोकी म पुग्थेँ आँगन, आमाले च्याप्प समाई झ्याप्प काखमा राखेर, आमाकै काखमा लपक्क बस्थ्यौ स्तन चुसेर, शिरमा हात मुसारी तिम्रो पसिना पुछेर, कपाल केसमा टाँसिएका फाल्दिन्थिन् कसेर, एकचोटि होइन दुईचोटि होइन मै खान्थिन् गालामा, पठाएको खाजा खायो कि खाएन म हेर्थेँ झोलामा, अर्को स्तन चुसाउन तिमीलाई फरक्क फर्काउँथिन्, के हेरिरहेको भनेर उनले मलाई नै थर्काउँथिन्, घर र गोठको कामधन्दा गर्न जान्थे म लुरुक्क, आमा र छोराको वात्सल्य प्रेमले मन हुन्थ्यो हुरुक्क, मास्टरले दिएको पाठ गराउ भनी मलाई नै अराउने, पेन्सिल छैन कापी नै छैन स्कुलमै हराउने, बाबु स्कुलमै हराउने, कहिले कापी च्यातेर पाना जहाज उडाउने, इरेजर र कपी कहिले पेन्सिल बाटोमै गुडाउने, स्कुल जान्न भात खाने खान्न भनेर रोइदिने, झोलामा भिरी तिमीलाई बोकी म हुन्थे पुर्याउने, फकाई फुलाई पिपल गेडी हातमा थमाई, मास्टरले कक्षा कोठामा लान्थे हातमा समाई, सुक्क सुक्क रोएर तिमी कक्षामा बसेको, मनमा अनेक कुरा खेलाउँदै म घर फर्केको, सोध्दथिन् उनले म घर आउँदा बाबु त फुलियो, पिपला गेडी दिएथे हातमा बल्ल पो भुलियो, खाजा पनि लगेन आज भनेर भनिथिन्, तिमीलाई सम्झी टुप्लुक्क आँसु झारेर रोइथिन्, बाबु झारेर रोइथिन्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यो पहिलो दिन स्कुल जाने बेलामा बच्चालाई पुर्याउँदाखेरि मन दुचुक दुचुक हुने, कतै कुनै दुश्मनले अथवा बच्चाहरू खेल्दा कतै नालीमा पऱ्यो कि कतै भिरबाट गुल्ट्यो कि भन्ने त्यो त्रासको वातावरण हामीले पनि झेल्यौँ, हाम्रा बाउले पनि झेले। अब यो अवस्था छ। यो स्कुलको उन्नति प्रगतिको कामना गर्दै म अब आफ्नो कर्मथलो, अहिले जन्मथलो जान्छु, त्यसपछि भोलि सायद कर्मथलोतिर लाग्छु काठमाडौँतिर। हस्, यहाँको उत्तरोत्तर प्रगति होस्।
धेरै धेरै।
यहाँहरूलाई शिक्षाबाट चाहिँ सबै बालबालिकालाई जसरी शिक्षा हजुरहरूले प्रदान गर्नुभएको छ त्यो यथावत रहोस्। फेरि फेरि आउने बाचा गर्दै र अरू कुनै केही रूपमा मैले सहयोग गर्न सक्ने अवस्था रह्यो भने फेरि यो राम माध्यमिक विद्यालयलाई मैले केही सहयोग गर्ने प्रण पनि गर्दछु। हस्, धन्यवाद।
धन्यवाद।